Hello guys, welcome to my new video. तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। सधैँ चाहिँ आज पनि मैले नयाँ क्लास कक्षा लिएर आएको छु। सबै साथीहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट, आफ्नो मनपर्ने 3 जना साथीहरूलाई सेयर, साथै कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। अब ढिला नगरी म भिडियोतर्फ लागिरहेको छु। त्यसअघि मैले 2 दिन भिडियो ग्याप गरेको थिएँ। प्राविधिक समस्याले गर्दा मैले 2 दिन ग्याप गर्न पर्यो, त्यसको लागि म क्षमार्थी छु। Let's the class begin. अब leave her alone, L-E-A-V-E, leave her alone, उसलाई एक्लै छोडिदेऊ। Leave her alone भनेको उसलाई भन्दा पनि पर्फेक्ट चाहिँ उनीलाई एक्लै छोडिदेऊ भन्ने हुन्छ, तर उसलाई एक्लै छोडिदेऊ भन्दा पनि गलत हुँदैन। Leave her alone, उसलाई एक्लै छोडिदेऊ। Leave her alone. Don't talk about her. Don't talk about her, उसको बारेमा नबोल। Don't talk about her, उसको बारेमा नबोल। यहाँ उनको बारेमा नबोल भन्दा चाहिँ अझै पर्फेक्ट हुन्थ्यो, तर हामी उसको बारेमा नबोल पनि भन्न सक्छौँ। Don't talk about her, उनको बारेमा नबोल अथवा उसको बारेमा नबोल। I even don't know. I even don't know, मलाई त थाहा नै छैन। यो भन्नुको अर्थ त मलाई त अहिलेसम्म थाहा पनि छैन, यसको बारेमा मलाई थाहा पनि छैन। I even don't know, मलाई त थाहा नै छैन। थाहा नै मैले यहाँ राख्नुको मतलब पनि हो है साथीहरू, बुझ्नुहोस्। I even don't know, मलाई त थाहा पनि छैन। I don't know. I don't know, मलाई थाहा छैन। प्रायः साथीहरू झुकिनुहुन्छ I don't know र I even don't know. I even don't know भनेको मलाई अहिलेसम्म थाहा पनि छैन यसको बारेमा भन्नु हो भने I don't know भन्नुको मतलब चाहिँ मलाई थाहा छैन, सिम्पल्ली मलाई थाहा छैन भन्नु हो I don't know को meaning. I even don't know र I don't know चाहिँ दुवै फरक फरक हो है त साथीहरू, बुझ्नुहोस्। It's mine, it's mine अथवा it is mine. It is mine, यो मेरो हो। It's mine अथवा it is mine, यो मेरो हो। It's mine भन्नुको अर्थ के हो त? यो मेरो हो। त्यसै गरी it is mine भन्नुको पनि अर्थ के हो त? यो मेरो हो। It is कै सर्ट फर्म it's हो, त्यसैले हामी सर्ट फर्ममा के भन्छौँ? It's mine, यो मेरो हो। Don't you have thinking power? Don't you have thinking power? के तिमीसँग सोच्ने शक्ति छैन? के तिमीसँग सोच्ने शक्ति छैन? Don't you have thinking power? के तिमीसँग सोच्ने शक्ति छैन? Don't you have thinking power? May I have a seat? May I have a seat? के म बस्न सक्छु? के म बस्न सक्छु? May I have a seat? के म बस्न सक्छु? MAY मे, यहाँ जुन मे छ नि, मेले चाहिँ कसैको अगाडि बिन्ती बिसाएको जस्तो है, विनम्र भएर बोल्नु। मे लाएर बोल्दा चाहिँ मान्छेले विनम्र भएर बोलेको जस्तो सुनिन्छ। I can talk in English. I can talk in English. म अङ्ग्रेजीमा बोल्न सक्छु। म अङ्ग्रेजीमा बोल्न सक्छु। I can talk in English. I can talk in English. म अङ्ग्रेजीमा बोल्न सक्छु। I cannot talk in English. I cannot talk in English. म अङ्ग्रेजीमा बोल्न सक्दिनँ। म अङ्ग्रेजीमा बोल्न सक्दिनँ भन्नेहरूलाई अङ्ग्रेजीमा के भन्ने रहेछ त? जस्तै तपाईँलाई कसैले प्रश्न गर्यो अङ्ग्रेजीमा, अनि त्यस्तोहरूलाई कसरी जवाब दिने त? I cannot talk in English. म अङ्ग्रेजीमा बोल्न सक्दिनँ। यसरी तपाईँहरूले जवाब दिन सक्नुहुन्छ। Could you please keep quiet? Could you please keep quiet? बिन्ती छ, के तपाईँ चुप लागेर बस्न सक्नुहुन्छ? बिन्ती छ, के तपाईँ चुप लागेर बस्न सक्नुहुन्छ? Could you please keep quiet? Could you please keep quiet? Could you please keep quiet? बिन्ती, के तपाईँ चुपचापसँग बस्न सक्नुहुन्छ?
He had asked me. He had asked me. उसले मलाई सोधेको थियो। He had asked me. उसले मलाई सोधेको थियो। उसले मलाई सोधेको थियो। त्यस्तो अवस्थामा के भन्ने रहेछ त? He had asked me. No more discussion. No more discussion. अब धेरै छलफल होइन। अब धेरै छलफल होइन अथवा आजको लागि यही अन्तिम। त्यस्तो अवस्थामा के भन्ने त? No more discussion. अब धेरै छलफल होइन। अब मसँग धेरै मुखमुख लाग्ने छलफल गर्ने होइन, कुरा खतम भयो। No more discussion. मलाई यसको बारेमा कुनै पनि केही पनि बोल्नु छैन। Why are you here? Why are you here? तपाईँ किन यहाँ? Why are you here? तपाईँ किन यहाँ? तपाईँ किन यहाँ? Why are you here? Why are you here? तपाईँ किन यहाँ? Leave me alone. मलाई एक्लै छोडिदेऊ। Leave me alone. मलाई एक्लै छोडिदेऊ। Leave me alone. Leave me alone. मलाई एक्लै छोडिदेऊ। साथीहरू, प्रनाउन्सिएसन पनि मैले कस्तो गरिरहेको छु त त्यो पनि राम्ररी हेर्नुहोला अनि साथै त्यसरी नै प्रनाउन्सिएसन गर्ने कोसिस पनि गर्नुहोला तपाईँहरू पनि है त। तपाईँहरूको यसले गर्दाखेरि एकदमै प्रनाउन्सिएसनमा एकदमै सुधार आउनेछ, मलाई पक्का थाहा छ। तपाईँहरूले मैले जस्तो जसरी बोलिरहेको छु त्यसरी नै नकल गरेर बोल्नुहुन्छ भने तपाईँको पनि प्रनाउन्सिएसन एकदमै सुध्रेर जानेछ। You should careful. You should careful. तपाईँ होसियार हुनुपर्छ। तपाईँ होसियार हुनुपर्छ। You should careful. I don't want to talk. I don't want to talk. म बोल्न चाहदिनँ। I don't want to talk. म बोल्न चाहदिनँ। म बोल्न चाहदिनँ। I don't want to talk. I'm not feeling well. I'm not feeling well. यो भन्नुको अर्थ चाहिँ के हो त? I am not feeling well. मलाई सन्चो छैन। मलाई सन्चो छैन। I am not feeling well. I am not feeling well. मलाई सन्चो छैन। Could you help me? Could you help me? के तपाईँ मेरो मद्दत गर्न सक्नुहुन्छ? Could you help me? के तपाईँ मेरो मद्दत गर्न सक्नुहुन्छ? यहाँ could, मे यस्तो जुन शब्दहरू छ नि है, अङ्ग्रेजीको वर्ड्सहरू छ, यस्तोले चाहिँ के भन्छ भन्दाखेरि बिन्ती बिसाको अनुरोध गरेको विनम्र तरिकाले बोलेको भन्ने बुझाउँछ। Could, might, मे यस्तो कुराहरूले चाहिँ। You won my heart. You won my heart. तिमीले मेरो मन जित्यौ। You won my heart. You won my heart. तिमीले मेरो मन जित्यौ। Leave for today. आजको लागि बिदा। Leave for today. आजको लागि बिदा। आजको लागि बिदालाई अङ्ग्रेजीमा के भन्ने रहेछ त साथीहरू? Leave for today. Leave for today. साथीहरू, तपाईँहरूलाई अङ्ग्रेजी बोल्दाखेरि के कस्ता समस्याहरू देखा परेको छ, त्यस्तो समस्याहरूलाई पनि एकमुष्ट रूपमा कमेन्ट सेक्सनमा गएर कमेन्ट नलजाई न अकमकाई निडर रूपमा आफ्नै साथीभाइ जस्तो सम्झेर तपाईँले कमेन्ट गरिदिनु होला। म त्यसको बारेमा पनि भिडियो पक्कै नै बनाउनेछु। लास्ट नाइट, गत राति। लास्ट नाइट, गत राति। अहिलेको 21औँ शताब्दीमा अङ्ग्रेजी बिनाको जीवन त जीवनै होइन जस्तो छ है त साथीहरू। त्यसैले अङ्ग्रेजी सिक्न एकदमै आवश्यकता छ। अङ्ग्रेजीको जुनसुकै पनि फ्याकल्टीमा एकदमै राम्रो स्कोप रहेको छ है त। Never show me your face again. Never show me your face again.
आफ्नो अनुहार मलाई कहिले नदेखाऊ। आफ्नो अनुहार मलाई कहिले नदेखाऊ। Never show me your face again. Never show me your face again. आफ्नो अनुहार मलाई कहिले नदेखाऊ। I can't control myself. म आफैलाई रोक्न सक्दिनँ। I can't control myself. म आफैलाई रोक्न सक्दिनँ। I cannot control myself. म आफैलाई रोक्न सक्दिनँ। Win or lose. हार अथवा जित। Win or lose. हार अथवा जित। Do or die. Do or die. गर अथवा मर। तपाईहरुले सुन्नु भएको छ होला धेरै प्रोग्रामहरू, प्राय विदेशी अमेरिकन प्रोग्रामहरूमा चाहिँ के हुन्छ भन्दाखेरि do or die, गर अथवा मर। Do or die भन्ने अप्सन हुन्छ क्या। कति प्रोग्राम त do or die नामले नै चलेको पनि छ है त। त्यो भनेको चाहिँ के रहेछ त, गर अथवा मर। गर्नु छ भने गर, नत्र मर, तर गरेरै मर। I know it's difficult. I know it's difficult. मलाई थाहा छ यो कठिन छ। I know it is difficult. मलाई थाहा छ यो कठिन छ भनेर। मलाई कठिन छ भनेर थाहा छ। I know it's difficult. मलाई थाहा छ यो कठिन छ। Have a nice day. Have a nice day. Have a nice day. तपाईको दिन शुभ रहोस्। तपाईको दिन शुभ रहोस्। Have a nice day. Have a nice day. तपाईको दिन शुभ रहोस्। I will never do this. म यो कहिले गर्ने छुइनँ। I will never do this. I will never do this. म यो कहिले गर्ने छुइनँ। साथीहरू, यो I will लाई हामी I'll पनि भन्न सक्छौँ। म यस्तै प्रकारको एउटा भिडियो नेक्स्ट भिडियो बनाएर ल्याउने छु। त्यसमा तपाईहरुलाई म यस्तोको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सर्ट फर्मको बारेमा। जस्तै I will छ भने I'll। Who has done class work? कसले कक्षा कार्य गरेको छ? Who has done class work? कसले कक्षा कार्य गरिसकेको छ? Who has done class work? कसले कक्षा कार्य गरेको छ? My mom is sick. My mom is sick. मेरी आमा बिरामी हुनुहुन्छ। मेरी आमा बिरामी हुनुहुन्छ। My mom is sick. My mom is sick. मेरी आमा बिरामी हुनुहुन्छ। साथीहरू, भिडियोको आज हामी अन्त्य अन्त्यमा पनि आउँदैछौँ। अहिलेसम्म तपाईहरुलाई कस्तो लागिरहेछ त भिडियो? मन परेछ भने प्रतिक्रिया पनि पक्कै पनि दिनु होला है त। Sit here, यहाँ बस। Sit there, त्यहाँ बस। यहाँ बस र त्यहाँ बस। Sit here र sit there. साथीहरू, आजको हाम्रो कोर्स चाहिँ यहीँसम्म छ। यहीँ आजको कोर्स कम्प्लिट भएको म जानकारी गराउन चाहन्छु। यो चाहिँ बिगिनर्सहरूको लागि एकदमै हेल्पफुल हुन सक्छ यो भिडियो। त्यसैले तपाईँको बिगिनर्स साथीहरू छ भने बिगिनर्स साथीहरूमा चाहिँ जति सक्दो सेयर गरिदिनु होला है त, ताकि उहाँहरू पनि अङ्ग्रेजी नयाँ वर्डसँग इन्टरफेयर गर्न सकोस्। अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि तपाईँहरूलाई एकचोटि धन्यवाद।